आज चाहिँ मैले मेरो बहिनीलाई च्यालेन्ज दिएको छु। 200 रुपियाँमा चाहिँ मेरो बहिनीले सातवटा आइटम भन्दा माथिको चाहिँ खानेकुरा खानुपर्छ। कमेडी गर्छ यार बुढो बाजेले। हाँसेको। दाइ, मैले निर्णय गरेँ, मासु हालिदिनु मलाई नि 150। ल होला, नमस्ते गाइस, फ्रेस फ्रेस भ्लग लिएर। अनि बिहानदेखि चाहिँ लाइन गएको गएको छ। आज चाहिँ म हल्का ढिलो सुतेको थिएँ क्या, राति 1 बजीतिर सुतेको थिएँ। अलिकति यस्तो दिमाग खराब भइरहेछ यार। मैले यत्रो मेहनत गरिरहेको छु होइन, 1 मन्थ हुनु लागिसक्यो मैले रेगुलर भ्लग हालेको, तर भ्युज बढ्दै जानुपर्ने झन् भ्युज घट्दै गइरहेको क्या। सायद मैले कन्टेन्टहरू राम्रो नदिनु पाएर होला, सो त्यस्तो मलाई त्यस्तो लाग्दैछ। अनि अलिकति राति माइन्ड लास्ट ल्याङ भइरहेको थियो होइन, यस्तो कुरा साइडमा लगाइदिउँ नत्र सिम्पथी गेन गर्नु खोजेको भन्छ क्या मान्छेहरूले। आज चाहिँ मेरो बहिनीले के बनाउँदैछ बहिनी?
आलुको सब्जी बनाएँ, अब पास्ता बनाउनु।
सो गाइस, मेरो बहिनीले चाहिँ आज आलु भुजिया बनाउँदैछ होइन बहिनी, होइन? आलु बनाइसक्यौ? वाउ वाउ, फास्ट। अनि भने चाहिँ यहाँ चाहिँ पास्ताको लागि चाहिँ यहाँ मजा तरिकाले चाहिँ यहाँ बहिनीले पकाउँदैछ। तिमीले त फर्स्ट टाइम पास्ता बनाउनु लागेको होला। हँ? अस्ति देखिसक्नुभयो होला मेरो बहिनीले पास्ता बनाएको के खालको बनायो, के खालको बनाएको, पुरै फ्यात पित्त बनाएछ कि। आज त त्यस्तो बनाएको छैनौ नि। कहाँ छ खै यो? ए हे, आज चाहिँ यहाँ देख्नु सक्नुहुन्छ, यति उसनै छ त अनि। हँ?
यति नै भएछ, धेरै होला भनेको त।
यति चाहिँ किन उस्नेको? म त छक्क पर्छु यार।
पुग्छ हौ यतिले।
पुग्छ। यहाँ खै त चना, म त यहाँ चना होला भनेर, चना भनेर देखाइदिनु लागेको थिएँ। चना चाहिँ यतातिर रहेछ, मजा तरिकाले बनाउँछ अब मेरो बहिनीले। सो गाइस, अहिले चाहिँ म चाहिँ बहिनीको स्कुल जाँदैछु। किन जाँदैछु भने कि अब मेरो बहिनीको आज नामहरू लेखाइदिनु पर्ने छ। नाम न जबसम्म नाम लेखाइदिँदैन तबसम्म चाहिँ बुकै दिँदैन अरे क्या। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म बहिनीको नामहरू लेखाउनु जाँदैछु। अनि मैले चाहिँ बिहानदेखि केही पनि खाएको छैन। बहिनीले अलिकति पास्ता बनाएको थियो टिफिनमा लग्छु भनेर, त्यो मलाई अलिकति राखिदिएको थियो, त्यही खाएँ। अनि पेट डुम्म भयो, अनि खानै मन लागेको छैन क्या, ग्यास्ट्रिक। तर ग्यास्ट्रिक भयो भने के गर्नु, मैले खानै छोड्दैन, कसरी निको हुन्छ होइन। त्यो चाहिँ अब बहिनीको स्कुल जान्छु अनि आज नाम लेखाउँछु, कति के खर्च हुन्छ थाहा छैन। Let's go ल। गाइस, ल म चाहिँ अहिले बहिनीको स्कुलबाट पैसा सैसा तिरेर पनि आइसक्यो। अनि मलाई लास्टै आज चाहिँ गिद्दी लागिरहेछ यार। मान्छेहरू होइन बिस्तारै माथि चढ्छ, अनि माथि चढेपछि अलिकति झर्छ अनि फेरि माथि चढ्छ क्या। तर म चाहिँ माथि चढेर झरा झरा, एउटा भिडियो छ नि, माथि चढेर झरा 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 जस्तो भयो यार। कसम, यो फिल्डमा यो युट्युब सुट्युब चलाएको 4 वर्ष भइसक्यो, लिटरली 4 वर्ष, अहिलेसम्म पनि केही छैन क्या, केही छैन लिटरली यार। दिमाग खराब लागिसक्यो यार मलाई त। अझ म त क्विट गरिदिन्छु, होस् चलिदिन्छु बरु विदेश सिदेश, अलिकति दुई चार पैसा हुन्छ, म घरमा आएर परिवारहरू त कमसेकम खुसी हुन्छ जस्तो लाग्न थाल्छ। कसम भनेको झुट बोलेको होइन क्या। अब हेर्ने पनि त कतिजना पनि छैन, के भन्ने यार, म त कस्तो रिस उठिरहेको यार, अति दिमाग ह्याङ भइरहेको। तर पनि नो वरिज, ममा कमी कमजोर होला, मेरो कन्टेन्टहरू राम्रो छैन होला न, तर पनि म हार चाहिँ मान्दिनँ, अझै नै गर्ने वाला छु। फर्स्टमा चाहिँ अब म के अरे मोटर सटर खोलेर चाहिँ कल पेलेर चाहिँ लुगा धुम भनेर सोचिरहेको छु क्या। यार गिद्दी लाग्छ कि जहिले यसरी लिप्नुपर्छ, कल हाम्रो बिग्रेर दिमाग खराब यार, कस्तो रिस उठ्छ क्या जहिले। अब लुगा धुनु पर्ने होइन, अनि अब यसो कल पेलिदिउँ भनेको, ए मोटर चलाइदिउँ भनेको, यस्तो लिप्नुपर्छ जहिले, यता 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 कता कता लिप्नुपर्छ। गिद्दी लागिसक्यो म त रिस उठेर, के गर्नु के गर्नु हौ छ्या। अब त्यो पनि अब बेला मजाले म लिप्छु। तपाईँहरूको चाहिँ कल यस्तो हुन्छ कि हुँदैन कमेन्ट गरिदिनु होला। कसैको हुँदैन होला, मेरो मात्रै यस्तो होला यार, दिमाग खराब छ्या। यो मात्र हुनु बाँकी थियो क्या। अब मोटर पनि जोड्यो होइन, अनि कल पनि पेलेँ, अब मोटर घुमाउँछु। कस्तो एउटा लुगा धुनु, एउटा लुगा धुम भनेको यार, दिमाग खराब। मोटर चलाइसक्यो त हौ मैले यार। छ्या, फेरि यस्तो यहाँ बाजेको रुम फेरि यस्तो गनाउँछ नि, छ्या, कस्तो रिस उठ्दो हौ म त। भयो अब थत्। आज चाहिँ मैले भातै खाएन, भातै खानु मन लागेको थिएन क्या, अनि त्यही भएर चाहिँ यो खाँदैछु। हजुरहरू कतिलाई चाहिँ यो थाहा छ होला, कतिलाई चाहिँ थाहा छैन भने यो चाहिँ के हो? यो चाहिँ कोदो हो क्या। अनि मलाई एकदम मनपर्ने भनेको कोदोको रोटी। अनि आज चाहिँ भातकै साटो अनि यो कोदोको रोटी र आलु भुजिया। मैले यहाँ चाहिँ उयो मिसाएको छुइनँ क्या, चिनी सिनी केही नमिसाएको। अब चाहिँ लुते भएर देखाउनु पऱ्यो क्या, धेरै मोटा लुगाहरू नै राम्रो देख्दैन लाउँदा, अनि त्यही भएर क्या। ठिकै छ, अब यो पाकेको छ कि छैन मजाले मलाई नै थाहा छैन क्या। पकाउनु त मजाले पाक्यो, पकाएको थिएँ, तर खै के हो के हो, पाकेन भने भोलि चाहिँ थाहा, भोलि थाहा भइहाल्छ बिहान छेरपट्टि चल्यो भने होइन। देख्न सक्नुहुन्छ बादल हेर न, बादल कस्तो दामी नि, आकाशमा सेतो बादल, आम्बो है, सबै यतातिर गएको छ। म त्यो बादलमाथि उडेर निन्जा हातहरू सुई सुई एनिमीमा गएको जस्तै जानु पाएको कति राम्रो हुन्थ्यो होला, कस्तो मजा आउँथ्यो होला। तर हातदेखि डर लाग्छ। मेरो यो सुँगुरले चाहिँ के गरेको होइन, त्यहाँ ऊ खालि उताबाट भाग्नु खोज्दैछ क्या यो, यसलाई बाहिर निस्किनु मन लाग्छ कि यसलाई भाग्नु खोज्दैछ। अनि होइन, अनि बाजे चट्ट अघि आउनु भएको थियो, म चाहिँ काम गर्दै थिएँ, अनि आयो, अनि के भन्नुभयो भने चाहिँ के अरे, ओइ त्यो बाँस काट अनि त्यहाँ राख्दे भने गयो। बाजेलाई चाहिँ पैसा लिने बेला मात्रै चाहिँ सुँगुर के आज के आज मतलबै छैन, बाँस काट भन्दै हुनुहुन्छ। अब बाँस काट्नु अहिले त म काट्दिनँ, किनकि अहिले बजार सजार जानु लागेको, अहिले फेरि असिन पसिन हुन्छ क्या एकैछिनमा। अनि यही बाँसलाई चाहिँ म उता राख्दिनँ, किनकि यो बाँस काम छैन नि त यो बाँसहरू। ऊ हेर त्यहाँ ऊ, किनकि पहिला सुँगुरको बच्चाहरू राख्थेन, यता चाहिँ माउला राख्थ्यो, अहिले त अब बच्चाहरू एउटा पनि छ, एउटा मात्रै छ, त्यो भएर उतापट्टि घुसारिदिनु पर्ने हुन्छ। अब चाहिँ जोस् आज चाहिँ खुङ्खारै घाम लागेको छ। ल अहिले चाहिँ बहिनी पनि आइसकेको छन्, खङ्खार पानी पर्दैछ उता, अनि पानी परू भेट्टाउँछ क्यारे क्या हामीलाई। अघि नै जाउँ भनेको मेरो बहिनी एकछिन रेस्ट गर्छु यस्तो त्यस्तो भन्दा भन्दा ढिलो भइहाल्यो नि। कस्तो रिस उठ्छ मलाई त बेला बेला त, अघि नै मैले जाउँ भनेको क्या तिमीलाई, मान्दैन नै। लु अब यहाँबाट छाना, ऊ यसलाई थाहा छ क्यारे, आँखा चिम्म गर। सो गाइज मैले चाहिँ बहिनीलाई चाहिँ यहाँ च्यालेन्ज दिनु लागेको छु, आँखा चिम्म गर, आँखा चिम्म गरेर चुज गर्ने है, आँखा चिम्म गरेर चुज गर्ने है। लु जुन चुज गरे पनि 100 रुपियाँ, 200 रुपियाँ, 200 रुपियाँ, खोइ यो 200 रुपियाँ हो, 100 रुपियाँ जस्तो छ त अनि।
200। 100 रुपियाँ होला यो चाहिँ।
ओए 150?
यो चाहिँ 150 रुपियाँ होला। 150 कि 200 ए।
ल ठिक छ। सो गाइस त्यही अब चाहिँ मैले चाहिँ बहिनीलाई चाहिँ अब दिमागमा सोच, 200 रुपियाँको खानु पऱ्यो तिमीले होइन, 7वटा भन्दा माथिको कुरा, 7वटा भन्दा माथि खानु पऱ्यो, 7वटा भन्दा तल खायो भने फेरि पनिसमेन्ट मिल्छ तिमीलाई, बुझ्यौ नि?
म सात।
सो गाइस let's go, अब पानी पर्नु लाग्दैछ, फेरि तनाव हुन्छ यार। सो गाइस मेरो बहिनीले चाहिँ यहाँ के खानेकुरा देखिसकेको छ अरे, अनि यहाँ केही यसले 7वटा खानुपर्छ भन्दैछ नि त, अनि यसले यहाँ झट्ट तरिकाले देखिसकेको छ, अब यसले चाहिँ यहाँ किनेर खान्छु भन्दैछ। Let's see guys यसले के के खान्छ है त 200 रुपियाँमा है, 200 रुपियाँमा के के खान्छ हेरौँ ल। गाइस मेरो बहिनीलाई चाहिँ घाटा लागिसकेको छ। यो बहिनीले चाहिँ यो चाहिँ 5 रुपियाँवाला भनेर किनेको रे, तर यो चाहिँ 10 रुपियाँ रे, अनि यो यिनीहरू चाहिँ 5 रुपियाँ रे, अनि टोटल 20 रुपियाँको किनिसकेको छ हो क्या बहिनी भन त, 20 रुपियाँ किनिसकेको छ। अब खाउ त कस्तो छ, मिठो छ कि छैन? तिमीलाई चाहिँ कस्तो रुनु मन लागेको छ कि छैन? अनि तिमीलाई त अनि तनाव भयो त, अनि तिमीलाई 10 रुपियाँको भने 5 रुपियाँ भनेर 20 रुपियाँ, ए, के भनेको मैले 5 रुपियाँको भनेर 10 रुपियाँ खायो त अनि, हँ टेन्सन लागेको छैन? कस्तो छ, मिठो छ? मेरो बहिनीले चाहिँ दुइटा खाइसक्यो भने अब अरू के?
अब कुल्फी खान्छु।
कुल्फी एउटा कहाँ पाउँछ त कुल्फी? सो गाइस अब कुल्फी खोज्नु जाउँ। हामी चाहिँ यहाँ चाहिँ बहिनीले के खाने रे, यहाँ चाउमिन खाने भन्दैछ नि।
चाउमिन।
हामी चाहिँ यहाँ चाउमिनको स्टलमा आइसकेको छ, देख्नु सक्नुहुन्छ, यहाँ पनि छ, यहाँ पनि छ चाउमिन। अब कहाँ जाने खान?
यहाँ।
यहाँकोमा जाने? अङ्कल कसरी प्लेट हो?
चाउमिन?
हजुर
चाउमिन 100 रुपियाँ, मोमो 80 रुपियाँ।
लु खान्छौ त? मोमो 80 रुपियाँ, चाउमिन 100 रुपियाँ। हाफ हाफ प्लेट खाइदेऊ दुइटा, हाफ हाफ दिनु न दुइटा मोमो र चाउमिन ल। मेरो चाहिँ बहिनीको यहाँ आइसकेको छ, कस्तो खुसी छौ, खानु मन लागिसक्यो? ल खाऊ त। यहाँ चाहिँ मेरो बहिनीले चाहिँ अनि मलाई यहाँ चाहिँ के भन्दैछ, आउने बित्तिकै हिसाब जोड्नु पहिला यहाँ कति रुपियाँ भयो भन्दैछ। हिसाब त अहिले जोडिहाल्छ नि। यहाँ चाहिँ मजा तरिकाले खाँदैछ है। कस्तो छ, दामी छ, बबाल छ है? बहिनीले के खाँदैछ?
मोमो।
4 नम्बरमा चाहिँ मेरो बहिनीले चाहिँ भेज मोमो मगाएको छ। यसले म च्यालेन्ज चाहिँ मजाले फाइदा उठाउँदैछ क्या है। सो अब यसले खाएर टेस्ट गर्छ, कस्तो छ, दामी छ, मिठो छ, तातो भयो? सो गाइज मलाई चाहिँ मेरो बहिनीले खानु कि खानु भनेर चाहिँ मैले यहाँ ट्राई गर्दैछु। खाँदिनँ भनेको खाने खाने भन्दैछ होइन?
होइन।
होइन? ल फर्स्ट ट्राई गरौँ ल। आज हामीले कतिवटा खायो?
चारवटा।
4 नम्बरको खाइसक्यो। अब चाहिँ के खाने 5 नम्बरमा चाहिँ?
5 नम्बरमा आलु चप।
आलु चप खाने। कति रुपियाँ भइसक्यो?
120।
120 भइसक्यो। अब तिमीलाई अझै, अब तिमीसँग कति रुपियाँ छ? अब 80 रुपियाँ।
80 रुपियाँ।
80 रुपियाँमा 10 रुपियाँको कि 20 रुपियाँको कति रुपियाँ खाने त्यो चाहिँ हामी गएर वहीँ हेरौँ। Let's go guys. Guys मेरो बहिनीले चाहिँ पैसा दिए। अब के के खाने रे, के खाने? लु चरपटे खाने भन्दैछ।
अब आलु चप चटपटे।
लु भन्न जाऊ चरपटे, लु चरपटे।
अङ्कल, चटपटे बनाइदिनु न।
सो गाइस यहाँ चाहिँ ला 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 40 को रे उपु, होस् ल होस् रे होस्।
होस्।
अहिले गाइस उब्ला चाहिँ यस्तो यस्तो यस काम भएको छ क्या अघि होइन।
हाफ प्लेट मोमो बनाइदिनु, 40को भनेको 50 रुपियाँको हालिदिनु भयो। अनि 5 रुपियाँवाला चौचौ दिनु भनेको 10 रुपियाँवाला चौचौ दियो। अनि यहाँ 30 रुपियाँको बनाइदिनु भनेको होइन रे, 40 रुपियाँको बनाइदिन्छु रे। ला के गर्छौ त बहिनी तिमी त, खानै पऱ्यो, गाह्रो छ।
खानु पर्यो।
अनि अब चाहिँ अर्को चाहिँ के लिनु आएको? अर्को चाहिँ आलुचप खाने। कति रुपियाँ खाने आलुचप? 10 रुपियाँको?
हो।
10 रुपियाँको आलुचप खाने भन्छ त।
अनि एकजना खाने कि 20 रुपियाँ खानु?
ल
अँ, दिन्न आन्टी।
आन्टी को रहेछ त्यहाँ? आन्टी सोच्दैछ के भन्छ भनेर, के बात मार्छ भन्दैछ।
अनि
सो गाइस हाम्रो चाहिँ यहाँ चटपटे रेडी पनि भइसकेको छ, यहाँ हालिदिइसक्नु भइसकेको छ। कति रुपियाँको? 40 रुपियाँ भनेको चाहिँ आलु चप चाहिँ 10 रुपियाँको छ। सो अब चाहिँ यसले 50 रुपियाँ भयो टोटल है।
50 रुपियाँ।
सेट 40 रुपियाँ खान्छ भने चाहिँ 50 रुपियाँ भयो। के गर्छौ, गाह्रो छ।
खाएको ल।
खाइदेऊ त कस्तो छ? अब चर्प उयो खाउ न, उयो प्याज आलु चप खाउ त कस्तो छ?
तातो।
धेरै तातो छ, खाइदेऊ न। ए आमामा धेरै तातो छ। आमामा च्यालेन्ज खेल्नु मजा आइरहेछ। मैले चाहिँ बहिनीलाई च्यालेन्ज दिएको छु 200 रुपियाँको के के खान्छस् खा भनेर। अनि यसले कति खाएको खाएको छ मोमो चाउमिन। तपाईँको नि मेरो जस्तै दाँतमा खाली रहेछ त ग्याप। आज त मेरो चाहिँ बहिनीको अन्तिम होइन बहिनी, अन्तिममा चाहिँ के खानु आएको रे भन्देऊ त्यहाँ?
चोको चोको पाए।
चोको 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 पाइ
ए चोको पाए। ए चोको खालको आइसक्रिम।
चोकोबार।
च्याक्कै खालको।
यहाँ
मैले चोकोबार खाने कुरो निर्णय गरेँ।
निर्णय।
गाडी
दादाले के गर्दा हुन्छ?
सो गाइस
बहिनीलाई एकदम चोकोबार सधैँ खुवाइराखेको देख्छु। आफ्नो स्पेसल बहिनीलाई दुईवटा कि एउटा बा?
एउटा मात्र।
एउटा मात्रै दिन्न।
दादालाई नदिकन बहिनीले एउटा मात्रै खाएको अवस्था त्यस्तो छ नानी।
खाँदैन।
गाइस आज लास्ट भनेको यो होइन, लास्ट होइन।
यस्ता लास कति आउँछन् बहिनीका, होइन बहिनी? आफ्नो दादा हो, लास त सधैँ हुन्छ।
ओए त्यो मजाले च्यात न हो, त्यो उताको च्यात न है। अनि वा
हाम।
5 रुपियाँ खुल्ला छैन त,
ए हुन्छ हुन्छ, छोडिदिनु छोडिदिनु
5 रुपियाँ खुल्ला छैन, 5 रुपियाँ लिएर जानु माग्नु।
5 रुपियाँ जाने कुल्फी छैन।
दिनु दिनु। सो गाइस मेरो बहिनीले चाहिँ दुई दुईवटा चिज खान्छ, 5 रुपियाँवाला कुल्फी पनि 5 उयो।
मेरो बहिनीले पालि 5 रुपियाँ कुल्फी पैसा भइसक्यो त।
लु त्यो पैसा देऊ देऊ न अब त। ए भइसक्यो। ए ल यो चाहिँ मैले खाने हो गाइस। कस्तो छ, मजा छ, मिठो छ? जहिले मेरो बहिनीले के भन्छ त्यो मलाई हप्ता हप्तामा यस्तै खेलाउनु रे, एकचोटि हप्ता हप्तामा यस्तै खेलाउनु रे।
अँ।
अब त 500 रुपियाँको। दाइ मैले निर्णय गरेँ मासु हालिदिनु मलाई नि 150को, अब त खाइदिन्छु मऱ्यो पनि मतलब भएन।
ल
डर लागिरहेको थियो हिजो अस्तिसम्म, अनि एकदम डर लागिरहेको थियो।
डर लाग्यो थियो।
सो गाइज मेरो बहिनीले चाहिँ च्यालेन्ज कम्प्लिट गरिसक्यो होइन, च्यालेन्ज कम्प्लिट गरिसकेको छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब मासु लगौँ भनेर चाहिँ अनि अब चाहिँ मैले मासु लग्दैछु क्या, किनकि कुखुराको मासु नखाएको धेरै दिन भइसकेको थियो क्या। अघि नै हामी चाहिँ घर सर आइसकेको छ। अनि घर आएर चाहिँ मैले आउनु बित्तिकै भ्लगहरू एडिट गरेँ क्या, सर्ट भ्लग, अनि एउटा रिल्स पनि बनाइदिइहालेँ। अनि यहाँ चाहिँ साग धुनु लाग्दैछु क्या। अनि कुखुराको मासु ल्याएको छ। अब कुखुराको मासु र साग खाँदा कति मिठो हुन आनन्द, वाउ। बनाएको छैन एउटा पङ्खा बनाइदिन्छु बाजे, टेबल पङ्खा पर्दैन? अनि के निदाएको हो कि फोनमा बोल्दैछौ? निदाएको। अनि हातमा छ त फोन त, नि के गर्दै गर्छ? अलार्म राखेको हो? भोलि कति बजी उठाइदिनु?
चुप।
5 बजी उठाइदियो भोलि बिहान। म जहिले रनिङ गर्नु जान्छु तपाईँ सुतिरहेको हुन्छ त्यति बेलासम्म। अनि बाजे म लुताउनु पऱ्यो भने कसरी लुताउनु हौ? बाजे के खाएर लुताउँछ? बाजे तपाईँलाई थाहा छ होला त, तपाईँ त लुते हुनुहुन्छ नि त।
खै।
आज बे खाएर आउनुभयो? कति खानुभयो? के को मासु?
ए कुखुरा खानु।
कुखुरा खानुभयो? धेरै खानुभएको थोरै?
छोरे खाने दुई चोक्टा।
दुई चोक्टा मात्रै? ए उल्टोबाट? ल बाजे अब त्यसो भए म सुत्दिएको ल, भोलि कहाँ जाने?
हजुर।
ल गुड नाइट, लाइक गर। कमेडी गर्छ यार बुढो बाजेले हाँसेको। सो गाइस हिजोको भ्लग चाहिँ मैले इन्ड गर्न बिर्सेँ, त्यही भएर चाहिँ आज गर्दैछु होइन। मैले मजाले आजको भ्लग हिजोको त्यो मजाले एडिट चाहिँ गर्नु पाएको छैन, किनकि हल्का म बिजी भएको कारणले हतार हतार गरेँ होइन। सो आजको लागि चाहिँ यति नै। अब मेरो भिडियो मन पऱ्यो लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छु नेक्स्ट भिडियोमा।